मायालाई छोडेर।
हे बिहे गरे भनेर बेगरम तिमी फर्की नआए के गर कपाल कोरेर।
कि त बाँच्यो कि छोरो भसम्भो तिमलाई मेरो सिन्दुरको कसम भो कपालो कोरेर।
यो टेलिभिजनको प्रस्तुतिमा प्रत्यक्ष दोहोरी पछ्यौरीको पर्खाइमा रहनुभएका सम्पूर्ण आदरणीय गीत सङ्गीत प्रेमी, देश तथा विदेशबाट हामीलाई निहालिरहनुभएका आदरणीय दर्शकमाझ म सञ्चालिका कला लम्सालको साङ्गीतिक अभिवादन। सदाको हप्ता जस्तो आजको हप्ता पनि हामी उपस्थित भइसकेका छौँ। नेपालका कुना कन्दरामा घन्किने मौलिक संस्कृति बोकेका भाकाहरू, उनै लोकप्रिय भाकाहरू, उनै लोकप्रिय कलाकारका साथमा प्रत्यक्ष दोहोरी लिएर पक्कै पनि समय अवधिभर हामीलाई साथ दिनुहुन्छ भन्ने अपेक्षा राख्छौँ। टेलिभिजन सेट छोडेर कहीँ पनि नजानुहोला। आजको कार्यक्रमको दैलो उगार्न चाहन्छु उनै लोकप्रिय कलाकारहरूको परिचय मार्फत।
नमस्ते, म गायक प्रेम अर्याल गोर्खाबाट।
नमस्ते, म लोक तथा दोहोरी गायक टेकराज भण्डारी दैलेखबाट।
नमस्कार, म लोक तथा दोहोरी गायक घनश्याम परियार सल्यानबाट।
नमस्ते, म लोकदोहोरी गायिका दीपिका बयम्बु मगर, पाल्पादेखि हाल नवलपरासी पनि छु।
नमस्ते, म लक्ष्मी भण्डारी दैलेखबाट।
नमस्ते, म निरुता विश्वकर्मा बागलुङदेखि।
हजुर, कलाकारहरूको परिचय सकिसकेको छ। आजको रोजाइमा पनि कलाकारहरूले अत्यन्तै मौलिक भाका जुन हाम्रो देशका कुना कन्दरामा घन्किने गर्छन्, सोही भाकाबाट दोहोरी गाउनको लागि रोजाइमा पारिसक्नु भएको छ। निकै मिठो भाका, अहिलेको बजारमा निकै तातिरहेको भाका पनि हो यो, कपालु कोरेर नजाऊ है मायालु एकलै छोडेर।
सानो धेरै दिनपछि एउटा कुरा मनमा खट्किरहेछ, एउटा कुरा भन्न मन थियो।
मायाले एक्लै छोडेर
कसरी जाने हो मायालाई छोडेर।
जाति कपालो कोरेर
ए विदेशबाट खबर आएको रे हजुर मलाई छोडेर गएको रे कपालु कोरेर।
सुस्त बोल बाबुले सुन्छ छुट्ने कुरा नगर मन रुन्छ कपालो कोरेर।
हे भन्दा मात्रै छ मन दुखाएको छौ कि क्या हो केही कुरा लुकाएको कपालु कोरेर। मायालु एक्लै छोडेर
पिर्छ नभन क्यारी मेरो भिसा आइसक्यो ए प्यारी कपाल कोरेर कसरी जाने हो मायालाई छोडेर।
ए मभन्दा नि ठुलो धन भयो छाँगाबाट खसे झैँ मन भयो कपाल कोरेर।
हे छोड्ने मन त थिएन कति बुढी आमा दुई जिउकी शिरमाथि कपाल कोरेर। कसरी जाने हो मायालाई छोडेर।
ए धन सम्पत्ति चाहिँदैन मलाई केही दुःख सुख गरेर घामलाई कपाल कोरेर।
प्यारी पीडा त भोगी छौ, दुई जिउकी छौ, त्यही माथि रोगी छौ, कपाल कोरेर। कसरी जाने हो मायालाई छोडेर, पीडा त भोगी छौ, दुई जिउकी छौ, त्यही माथि रोगी छौ, कपाल कोरेर। कसरी जाने हो मायालाई छोडेर, कसरी जाने हो मायालाई छोडेर।
ए बाबा भन्छ छोराले उठेर क्यारे बसो हजुर छुटेर कपाल कोरेर। नजाउन मायालु एक्लै छोडेर, छोराले उठेर क्यारे बसो हजुर छुटेर कपाल कोरेर। नजाउन मायालु एक्लै छोडेर, नजाउन मायालु एक्लै छोडेर।
मेरी प्यारी साहसी बना, मुटु गाँठो पारेर हाँस भन, कपाल कोरेर। कसरी जाने हो मायालाई छोडेर, साहसी बना मुटु।
लाए मिठो नि खाए बाँचे आउँछु त्यो सिन्दुर जोगाए कपाल कोरेर कसरी जाने हो मायालाई छोडेर मिठो नि खाए बाँचे आउँछु त्यो सिन्दुर जोगाए कपाल कोरेर कसरी जाने हो मायालाई छोडेर कसरी जाने हो मायालाई छोडेर।
ए फर्क बरु दुई हात जोडेर नजाऊ सानो यो हालमा छोडेर कपाल कोरेर नजाऊ न मायालु एक्लै छोडेर दुई हात जोडेर नजाऊ सानो यो हालमा छोडेर कपाल कोरेर नजाऊ न मायालु एक्लै छोडेर नजाऊ न मायालु एक्लै छोडेर।
घरको छानो चुइनी छ फेर्नु छ त्यही सन्तानको भविष्य हेर्नु छ कपाल कोरेर कसरी जाने हो मायालाई छोडेर सानो फेर्नु छ त्यही सन्तानको भविष्य हेर्नु छ कपाल कोरेर।
यही हुनेछ सानोलाई चिनो जे जन्मिन्छ मेरै नाम राखिदिनु कपालो कोरेर। कसरी जाने हो मायालाई छोडेर, सानोलाई चिनो जे जन्मिन्छ मेरै नाम राखिदिनु कपालो कोरेर। कसरी जाने हो मायालाई छोडेर, कसरी जाने हो मायालाई छोडेर।
हे बस्यौ भने तिमीले मन फेरेर बसौला म कसको मुख हेरेर कपाल कोरेर।
कि त बाँच्यो कि छोरो भसम्भो तिमलाई मेरो सिन्दुरको कसम भो कपालो कोरेर। कसरी जाने हो मायालाई छोडेर, कि छोरो कसम भो तिमीलाई मेरो सिन्दुरको कसम भो। जाने हो मायालाई छोडेर। सानो नरौ नरौ, तिम्रो आँसुले मलाई बाटो नछेक। नरौ सानो, ए नरौ।
धन्यवाद।
हजुर, निकै मिठो प्रस्तुतिको लागि सम्पूर्ण कलाकारहरूलाई हृदयबाट धेरै धन्यवाद ज्ञापन गर्न चाहन्छु। भनिन्छ गीत सङ्गीतमा एउटा यस्तो शक्ति लुकेको हुन्छ, गीत सङ्गीतले हामीलाई रुहाउन पनि सक्छ अनि हँसाउन पनि सक्छ। आखिर त्यही गीत नै मौलिक संस्कृति बोकेको लोकगीत र लोकप्रिय गीत बन्न जान्छ। तपाईहरूले देखिसक्नु भएको छ, प्रत्यक्ष रूपमा आँसुका धारा बगाउँदै कलाकारहरूले आजको प्रस्तुति दिनुभएको छ। अत्यन्तै समय सान्दर्भिक र अत्यन्तै मौलिक भाका तपाईहरूले सुनिसक्नु भएको छ। सम्पूर्ण कलाकारहरूलाई हृदयबाट धेरै धन्यवाद ज्ञापन गर्दै सम्पूर्ण वाद्यवादक साथीहरू र सम्पूर्ण टेक्निसियन साथीहरूलाई फेरि पनि धन्यवाद दिन चाहन्छु। आजको यो प्रस्तुति तपाईहरूलाई कस्तो लाग्यो? यदि टेलिभिजन हेर्न छुटाउनु भएको महानुभावहरूले हाम्रो यो टेलिभिजनको अफिसियल युट्युब च्यानलमा गएर हामीलाई लाइक, कमेन्ट र सब्सक्राइब पनि गर्न सक्नुहुनेछ र हामीलाई जस्ताको तस्तै तपाईहरूलाई कस्तो लागेछ हुबहु हामीलाई प्रतिक्रिया दिन सक्नुहुनेछ भन्दै अर्को हप्ता नयाँ कलाकार, नयाँ भाका अनि नयाँ सिर्जनाको साथमा, नयाँ कलाकारको साथमा उपस्थित हुने बाचाका साथ म सञ्चालिका कला लम्साल पनि छुट्टिन चाहन्छु। धन्यवाद।